यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संसदको तेस्रो अधिवेशन आजबाट सकियो। 14 महिना उपलब्धिमूलक भएको सरकारको दावी।
सरकारले सदनको अपेक्षा गरेको कंग्रेसको आरोप, मुलुकको शान्ति सुरक्षाको अवस्था घाम जस्तै छर्लङ्ग भएको टिप्पणी।
क्षयरोग निवारणका लागि 60 वर्षदेखि प्रयासरत नेपाललाई चुनौती। 13,000 बिरामी अझै उपचारको पहुँच बाहिर।
हैदराबादले कलकत्तालाई दियो 182 रनको लक्ष्य। कलकत्ता जवाफी ब्याटिङमा अर्को खेलमा दिल्ली र मुम्बई भिड्दै।
र सन् 2014 को सैनिक कुपछि थाइल्यान्डमा पहिलो पटक निर्वाचन, राजनैतिक गतिरोध अन्त्य हुने अपेक्षा।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। संघीय संसदको तेस्रो अधिवेशन आइतबार रातिबाट समाप्त हुँदैछ। आइतबारको प्रतिनिधि सभामा सभामुख कृष्ण बहादुर महराले तेस्रो अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। पुस 11 गते सुरु भएको यस अधिवेशन अन्तर्गत प्रतिनिधि सभातर्फ 32 दिनमा 46वटा बैठक बसेका छन्। अधिवेशनमा 23वटा सरकारी विधेयक दर्ता भएकोमा 8वटा विधेयकहरू बैठकमा अझै प्रस्तुत हुन सकेका छैनन्। 7वटा विधेयक विषयगत समितिहरूमा विचाराधीन छन्। जीवनाशक विषादी व्यवस्थापन विधेयक 2075 र भू उपयोग विधेयक 2075 माथि राष्ट्रिय सभाबाट संशोधन सहित प्राप्त भएको जानकारी सभामा टेबल भएको छ। अन्य 6वटा विधेयकहरू संघीय संसदको दुवै सदनबाट पारित भइसकेको छ। साथै सभाको दोस्रो अधिवेशनबाट प्राप्त विभिन्न 7वटा विधेयक मध्ये 4वटा विधेयक दुवै सदनबाट पारित भइसकेका छन्। दुईवटा विधेयक समितिमा विचाराधीन छन्। कर्मचारी समायोजन अध्यादेश 2075 माथि छलफल गरी 2075 पुस 17 गतेको बैठकबाट स्वीकृत भएको थियो। अधिवेशनमा सडक सुरक्षा, स्वास्थ्य बीमा र छाउपडी विरुद्धका कानून कार्यान्वयनको माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भए। यस अधिवेशनमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम पनि सुरु भएको थियो। विभिन्न मन्त्रालयका बारेमा सम्बन्धित मन्त्रीसँग सांसदहरूले प्रश्नोत्तर कार्यक्रममा सहभागी जनाएका थिए। त्यसैगरी यस अधिवेशनमा विभिन्न संवैधानिक निकायका वार्षिक प्रतिवेदन समेत पेश भएका थिए। प्रधानमन्त्री केपी ओलीले मुलुकमा हिंसाको माध्यमबाट विखण्डन ल्याउन खोज्ने जो कोहीलाई सरकारले नछोड्ने बताउनु भएको छ। विप्लव नेतृत्वको नेकपाप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले सहमतिमा नआए कडा कारवाहीमा उत्रिने बताउनु भएको हो। संसदको हिउँदे अधिवेशनको अन्तिम बैठकमा आज सम्बोधन गर्नुभएका प्रधानमन्त्री ओली विप्लव नेतृत्वको नेकपाप्रति कडा ढंगले प्रस्तुत हुनुभएको थियो। लोकतन्त्रको अभ्यास सुरु भइसकेकाले हिंसाको माध्यमबाट मुलुकलाई विखण्डनमा लैजान कसैले पनि प्रयास नगर्न प्रधानमन्त्री ओलीको चेतावनी छ।
सम्झाउँदा हुँदैन भने राज्यले कानुन बमोजिम नियन्त्रण गर्छ, थाहा पाउनुपर्छ। राज्य नियन्त्रण गर्न लाग्यो, ब्याक गियर छैन, नियन्त्रण गर्छ गर्छ। यो आतंक, यो विध्वंस यस्तो चल्दैन।
चैत 15 र 16 गते काठमाडौँमा हुन लागेको लगानी सम्मेलनमा नेपालका लागि प्रशस्तै लगानीको प्रतिबद्धता आएकाले सम्बद्ध पक्षलाई ढुक्क हुन प्रधानमन्त्रीको आग्रह छ। त्यसैगरी वर्तमान संसदको 14 महिना राजनैतिक, सामाजिक र आर्थिक हिसाबले उपलब्धिमूलक भएको प्रधानमन्त्री ओलीको दावी छ।
उपलब्धिका अधिवेशनहरू हामीले पार गरेका छौँ र सफलताको वर्ष बनाएका छौँ।
संविधानबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै मुलुकलाई प्रतिगमनतर्फ फर्कन नदिने तथा अन्यलमा फस्न नदिने प्रधानमन्त्री ओलीको भनाइ थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले सदनको उपेक्षा गरेको आरोप लगाएको छ।
हिउँदे अधिवेशनको अन्तिम बैठकमा बोल्दै कंग्रेसका उपनेता विजय कुमार गच्छदारले ओली सरकारले सदनलाई उपेक्षा गरेको टिप्पणी गर्नुभएको हो। नेता गच्छदारले सार्वभौम संसदलाई उपेक्षा गर्ने सरकारको शैलीलाई नेपाली कंग्रेसले स्वीकार नगर्ने भन्दै सत्तापक्षलाई जिम्मेवार बन्न सुझाव दिनुभयो।
उपेक्षा गरेको छ सरकारले। यहाँ सदनभित्र जे प्रश्नहरू उठेका छन् सरकार अहिलेसम्म जवाब दिन तयार भइरहेको छैन। किन? सुरक्षा, शान्ति सुरक्षा एकदमै राम्रो।
मुलुकको शान्ति सुरक्षाको अवस्था घाम जस्तै छर्लङ्ग भएको भन्दै नेता गच्छदारले शान्ति सुरक्षाको अवस्थाबारे सरकारले सदनमा किन जानकारी दिन सकेन भन्दै लोकतान्त्रिक मान्यता विपरीत सदनमा जबरजस्ती विधेयक पारित गर्ने काम भएकोमा आपत्ति जनाउनुभयो।
निर्मला पन्तको हत्यारालाई पक्राउ गर्ने यो स्थितिमा छौँ हामी। सरकार यति से हत्या भयो, सही होइन भने दर्जन होला, 2 दर्जन होला, 5 दर्जन होला। सरकारले किन त्यसको रेकर्ड, त्यो शान्ति सुरक्षाको अवस्था यहाँ प्रस्तुत गर्न सकेन? त्यसबाट पुष्टि हुन्छ कि शान्ति सुरक्षाको अवस्था दिनादिन बिग्रिँदै गएको छ।
कंग्रेसले संसदमा दर्ता भएका 3वटा विधेयक फिर्ता लिन सरकारसँग माग गरेको छ। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकासका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सूचना प्रविधि सम्बन्धी विधेयक फिर्ता लिन माग गरेको छ। प्रतिनिधि सभाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075लाई पारित गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले कानून, न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको विधेयकमाथि छलफल गरी संशोधनसहित बहुमतले पारित गरेको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले कानून, न्याय तथा मानवाधिकार समितिको प्रतिवेदनसहित मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव गर्नुभएको थियो। प्रतिवेदन सहितको विधेयक माथिको छलफलमा सहभागी हुँदै सांसदहरू प्रेम सुवाल, पुष्पा भूषाल, शेरबहादुर तामाङ, हितबहादुर तामाङ, कृष्ण भक्त पोखरेलले महत्त्वपूर्ण विधेयक भएकाले त्यसबारे वृहत रूपमा सरकारवालाहरूसँग छलफल गर्नुपर्नेमा त्यसो हुन नसकेको भन्दै अझै पनि विधेयकमाथि कैयौं संशोधन आवश्यक रहेको बताउनुभयो। सांसद भूषालले विधवा महिलाले अर्को बिहे गरेमा सम्पत्ति फिर्ता गर्नुपर्ने लगायत विधेयकमा भएका प्रावधान अझै पनि संशोधन गर्न आवश्यक रहेको धारणा राख्नुभयो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री ढकालले विषयगत आधारमा संशोधन गर्नुपर्ने आवश्यकता देखेमा भविष्यमा संशोधन गर्दै लैजान सकिने बताउनुभयो। मन्त्री ढकालले विधवा महिलाले सम्पत्ति फिर्ता गर्नुपर्ने र डाक्टरको लापरवाहीका कारण बिरामीको मृत्यु भएको वा नभएको भन्ने विषयमा छानबिन गर्न गठन गरिने समितिका सदस्यको क्षमता र योग्यताका बारेमा सांसदहरूले गराएको ध्यानाकर्षणलाई आगामी दिनमा महत्त्व दिइने प्रतिबद्धता जनाउनुभयो।
राप्रपा अध्यक्ष कमल थापाले गणतन्त्र आए पनि मुलुक अनुशासित नभएको बताउनु भएको छ। जनता टेलिभिजनको कार्यक्रम the view विचार मन्थनमा कुराकानी गर्नुहुँदै अध्यक्ष थापाले विगतमा ठूला परिवर्तन भए पनि राष्ट्रियता र अखण्डता मजबुत नरहेको दावी गर्नुभयो। अध्यक्ष थापाले विगतमा भएका ठूला राजनीतिक परिवर्तन जनताले सहज स्वीकारे पनि गणतन्त्र आएपछि देश टुक्र्याउनुपर्छ भन्ने अभिव्यक्ति आइरहेको टिप्पणी गर्नुभयो।
यो जनताको चाहना हो भनेर गणतन्त्र र धर्मनिरपेक्षता सङ्घीयताको पक्षमा रहेको व्यक्ति आज जुनसुकै कारणले होस् हाम्रो एजेन्डामा आउनुभएको छ।
फरक प्रसंगमा अध्यक्ष थापाले आफूहरूले उठाएको मुद्दामा आम नागरिकले समर्थन गरेको दावी समेत गर्नुभयो। अध्यक्ष थापासँगको अन्तर्वार्ता the view विचार मन्थनमा आज राति 8:45 बजे प्रसारण हुनेछ।
नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले जनताको अपेक्षा अनुसार सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको आरोप लगाउनु भएको छ। मुलुकलाई आर्थिक समृद्धितर्फ लैजान सरकारसँग स्पष्ट मार्गचित्र नभएको बताउँदै संयोजक भट्टराईले एनसेल प्रकरण, बुढी गण्डकी आयोजना, वाइड बडी जहाज खरिद, 33 किलो सुन लगायतका ठूला आर्थिक अनियमितता र भ्रष्टाचारमा सरकारको संलग्नता रहेको आरोप लगाउनुभयो।
समय लिन्छ, अब रिसोर्स पनि चाहिन्छ, तर भ्रष्टाचार रोक्न, लुटतन्त्र रोक्न त पैसा चाहिँदैन नि। एउटा सदाशयता हुने बित्तिकै, सुशासन हुने बित्तिकै, राजनीतिक नेतृत्वमा इमान्दारिता हुने बित्तिकै त्यो त रोक्न सकिन्छ नि, तर त्यो पनि रोक्न सकेन।
नयाँ शक्ति पार्टी राजनीतिक संवाद समितिले आयोजना गरेको अन्तर्क्रियामा आफ्नो धारणा राख्दै पूर्व अर्थमन्त्री तथा नेकपाका नेता सुरेन्द्र पाण्डेले नयाँ शक्ति पार्टीको नाम नयाँ भए पनि विचार पुरानै भएको टिप्पणी गर्नुभयो।
मेरो चाहिँ बरु मैले के अपेक्षा गरेको थिएँ तपाईँहरूसँग भने आजको छलफलमा तपाईँहरूले नयाँ कोणबाट छलफल गर्नुहुन्छ होला भन्ने लागिरहेको थियो, तर विषयवस्तुका 10वटा बुँदा हेर्दा उही पुराना कुरा आए, शक्ति नयाँ, कुरा पुराना।
राष्ट्रका समस्या समाधानका लागि पुरानो शैलीमा परिवर्तन गरी केही नयाँ शैलीको विकास गर्न आवश्यक रहेको कार्यक्रमका सहभागीहरूको भनाइ थियो।
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले आजबाट अवकाश लिनुभएको छ। 2063 साल यता दुई कार्यकाल प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुभएका प्रमुख निर्वाचन आयुक्त यादवले आजबाट अवकाश पाउनु भएको हो। कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा आज एक समारोहका बीच विदाई गरिएको छ। समारोहमा बोल्दै डाक्टर यादवले 11 महिनाभित्र संघ, प्रदेश, स्थानीय तह लगायतका 8वटा निर्वाचन सफलतापूर्वक सम्पन्न गराउन पाएकोमा आफूलाई गौरवको अनुभूति भएको प्रतिक्रिया दिनुभएको थियो।
मा मिहिनेत गरेर सफल पारेको छु अहिलेसम्म जीवनमा। त्यसैको कडीको रूपमा एउटा निर्वाचन आयोगमा 2063 सालदेखि दुई कार्यकालमा मैले आफ्नो भूमिका जे जस्तो नेपाली जनताले मलाई तपाईँहरूले दिनुभयो त्यसलाई मैले इमान्दारीपूर्वक आत्मविश्वासको साथमा सफलतापूर्वक सम्पन्न गरेर।
अवकाश प्राप्त प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी 2063 सालमा पाउनु भएको थियो। यादवको अवकाशसँगै कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको कार्यभार आयोगकी आयुक्त इला शर्माले सम्हाल्नुहुनेछ। सरकारले केही समयअघि रेल खरिद गर्न रकम स्वीकृत गरेको छ। रकम स्वीकृतिसँगै रेल सेवा सञ्चालनका लागि रेल खरिद प्रक्रिया अगाडि बढिसकेको छ। झन्डै 4 महिनामा नेपालको आफ्नै रेल चल्ने सरकारको योजना रहेको छ।
नेपालले भारतसँग दुईवटा रेल खरिद गर्ने प्रक्रिया अघि बढाएसँगै नेपाली रेल चल्ने पक्का भएको हो। नेपालले झण्डै 85 करोड रुपैयाँमा दुईवटा रेल खरिद गर्न लागेको हो। रेल खरिद भएसँगै ती रेल धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटरको दूरीमा चल्नेछन्।
क्याबिनेट डिसिजनबाट त्यो प्रस्ताव स्वीकृत भएपछि अब खरिद प्रक्रिया अगाडि बढ्यो भन्ने हुन्छ।
कुन चरणमा पुगेको छ, कहिलेसम्म आउँछ रेल?
अब यो यस्तो छ, उहाँहरूको प्रस्तावमा के थियो भनेको हामीले जब सम्झौता गर्छौँ, सम्झौता खरिदमा सम्झौता हुन्छ, सम्झौताको मितिदेखि 3 महिनाभित्र पहिलो रेल ल्याइदिन्छौँ भन्नुभएको छ। र
नेपालले खरिद गर्न लागेको रेल डेमु अर्थात् diesel electric multiple unit train set हो। यो प्रकृतिको रेल मध्यम दूरीका लागि उपयुक्त हुनुको साथै प्रत्येक रेलमा 5 डब्बा रहने र एकसाथ 500 यात्रुले यात्रा गर्न सक्नेछन्। ती रेलले प्रति घण्टा 100 किलोमिटर भन्दा बढी दूरीको यात्रा तय गर्न सक्नेछन्।
5 सेट डेमु कार भन्छौँ हामीले, 2 सेट किन्दैछौँ। यो डिजल इन्जनबाट इलेक्ट्रिक प्रड्युस गर्छ जेनेरेटरबाट, अनि त्यसपछि इलेक्ट्रिसिटीबाट चल्छ। भन्दाखेरि यो प्योर इलेक्ट्रिसिटी होइन कि सेमी इलेक्ट्रिक ट्रेन हो।
खरिद गर्न लागि रेलको प्राविधिक पक्षको अनुभव नेपालसँग नरहेकाले भारतीय प्राविधिक जनशक्तिले नै रेल चलाउनेछन्। यद्यपि नेपाली जनशक्तिको वृद्धि विकाससँगै भारतीय प्राविधिक जनशक्ति विस्थापित गर्ने योजना रेल विभागको छ।
नभई नहुने ठाउँमा एकदम दक्ष संस्थान चाहिने ठाउँमा हामी भारतबाट रिक्वेस्ट गर्छौँ, लिन्छौँ।
र इन the mean time हाम्रो म्यान पावर पनि तयार हुन्छ अनि उहाँहरूको हाम्रो म्यान पावर तयार भएपछि उहाँहरूलाई फिर्ता पठाउँछ।
3 देखि 4 महिनाभित्र नेपाली पहिचान झल्क्याउने आवरण सहित चल्ने ती रेल आगामी एक वर्षभित्र नेपालको बर्दिवास जनकपुर हुँदै भारतको जयनगरसम्म 70 किलोमिटर रेलमार्गमा चलाउने योजना छ। खरिद सम्झौता भएको झन्डै 3 महिनाभित्र दुईवटा रेल नेपाल आइपुग्नेछन् र ती रेल भारतको जयनगरदेखि धनुषाको कुर्थाको यात्रा तय गर्नेछन्, जुन यात्रा 35 किलोमिटरको रहनेछ। यसै गरी काम अगाडि बढ्दै गएको खण्डमा आगामी एक वर्षभित्र।
विद्यालयको संरचना बदलेर नयाँ व्यवस्था लागू भएको 33 महिनासम्म पनि शिक्षा मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्ड ऐन कार्यान्वयन गर्न असक्षम हुँदा विगतकै जस्तो मानसिकतामा माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको छ। अहिले जारी कक्षा 10 को परीक्षा कानुनतः यसअघि विद्यार्थीले दिएको कक्षा 9 को भन्दा फरक छैन।
सरकारी संयन्त्र र निकायहरू नै विद्यमान व्यवस्था कार्यान्वयन गर्न छाडेर पुरानै तामझाम र मानसिकतामा व्यस्त रहँदा विद्यार्थीमाथि अनावश्यक दबाव कायमै छ। विद्यार्थीको क्षमता मापन गर्ने विधि तय गर्दै ग्रेडिङमा नतिजा सार्वजनिक गर्ने व्यवस्था गरिए पनि सिकाइभन्दा ज्यादा घोकाइमै ध्यान केन्द्रित गरेर विद्यार्थीलाई मानसिक यातना दिने काम जारी नै छ।
एसएलसीको हत्या गरियो अनि यो सी भन्ने परीक्षाको चाहिँ भ्रूण हत्या भयो भन्ने मान्छु, जन्ममै हत्या भयो यसको। किनभने यो आउँदाखेरि ग्रेडिङ अक्षराङ्कन प्रणालीलाई पनि इन्डोर्स गरियो, ल्याइयो। अनि हामीले साह्रै हतार भयो कि हतारमा ल्याइयो कि भन्दा यो वर्ष यस्तै भयो, अब सुधार हुन्छ भन्यो, त्यो सुधार आजको मितिसम्म भए जस्तो लाग्दैन।
2073 असार 13 गते भएको शिक्षा ऐनको आठौं संशोधनले संरचना बदलेर कक्षा 12 लाई विद्यालय शिक्षाको अन्तिम वर्ष मान्ने व्यवस्था गरेको छ। तर बदलिएको संरचना अनुसार 2.5 वर्षसम्म पनि कार्य सञ्चालन गर्न असक्षम बोर्ड र त्यसमा आवश्यक व्यवस्थापकीय सहजीकरण गर्न नसक्ने शिक्षा मन्त्रालयका कारण यस वर्ष पनि उही तामझाम र उही मानसिकतामा आइतबारबाट परीक्षा सुरु भएको छ।
10 कक्षाको परीक्षा त्यतिखेर औचित्य साबित होला जतिखेर नेपाल सरकारले प्रादेशिक मापदण्ड बनाएर आफ्नो प्रदेशभित्रका विद्यार्थीको स्तर राष्ट्रिय स्तरभन्दा कति माथि छ, राष्ट्रिय स्तरभन्दा कति तल छ भनेर नापजोख गर्ने हिसाबले कक्षा 10 को परीक्षा चलाउँछ भने त्यो कक्षा 10 को परीक्षाको औचित्य हुन्छ।
ऐनको आठौं संशोधनले परीक्षा सञ्चालनको जिम्मा बोर्डलाई दिएको छ। तर विडम्बना, परीक्षा भने ऐनले चिन्दै नचिनेको कार्यालय परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 मार्फत सञ्चालन हुँदैछ। प्रदेश अनुसार छुट्टा छुट्टै तयार गरिएको प्रश्नपत्र भने सङ्घीय तहमै तयार गरी छापिएको हो। परीक्षा व्यवस्थापन प्रदेशले गर्न नसक्ने भन्दै यसको सम्पूर्ण काम त्यही कानुनले नचिन्ने कार्यालयले गर्नेछ। संविधानले विद्यालय शिक्षाको अधिकार स्थानीय सरकार मातहत गरेको छ।
हामीले एसएलसी हटाएर एसईई गर्दाखेरि के पायौँ? सबै विद्यार्थी पास हुने भन्ने जो मनस्थितिबाट गाइडेड भएर हामी अगाडि बढ्यौँ, त्यहाँ नै हाम्रो भुल छ। अहिले जति विद्यार्थीहरूले एसईई परीक्षा दिइराखेका छन् र त्यहाँबाट चाहिँ उनीहरू कोही फेल भएको छैनन्, तर साँच्चीकै जीवनमा उनीहरू पास भइरहेका छन् कि छैनन् अब खोज्नुपर्छ कि पर्दैन हामीले।
अहिले संविधानमै भएको शिक्षाको नयाँ व्यवस्था र ऐनले गरेको विद्यालय तहको संरचनाको परिवर्तन विपरीत परीक्षाका क्रियाकलाप सञ्चालन भइरहेका छन्। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।
आजबाट सुरु भएको माध्यमिक तहको परीक्षामा देशभरबाट 4,00,075 विद्यार्थी सहभागी भएका छन्। यस वर्षको एसईईमा सांसद शान्ता चौधरीदेखि नायिका करिश्मा मानन्धर समेत सहभागी छन्। फलामे ढोका भनेर हल्ला चलाइएको परीक्षाको बारेमा के भन्छन् त विद्यार्थी तथा अभिभावक? जनताको अभिमतमा।
आइरन गेट जस्तै लाग्छ। अब बच्चाहरूले एसएलसीमा राम्रो गरे भने पछि माथि राम्रै हुँदै जान्छ। अब बाइचान्स उनीहरूले राम्रो मार्क्स आयो भने उनीहरूमा हौसला हुन्छ एउटा, ए मैले त यति ल्याउन सक्छु भन्ने हुन्छ, अनि उनीहरूले राम्रो मार्क्स ल्याउँछन् अगाडि गएर पनि मेहनत गरेर।
यो एक्जाम सकिएपछि राम्रो ग्रेड A+ लिएर आएर अनि पिसिएल गर्ने।
आइरन गेट यस अनुसार कि हाम्रो सबै करियर वाइज हेर्दाखेरि पनि सबैमा चाहिँ एसईको सर्टिफिकेट युज हुने भएर आइरन गेट भन्न खोजेको हो, त्यस्तो लाग्छ मलाई। फ्युचर प्लानिङ्स चाहिँ ए लेभल्स गर्ने सोचेको छु।
रिजल्ट भएपछि म्यानेजमेन्ट लिन्छु, होटल म्यानेजमेन्ट लिएर पढ्छु।
होइन, अब त्यो पढेर गयो भने त अब त्यस्तै हो, सजिलै लाग्छ। पढेर गएन भने त आइरन गेट होइन, गोल्डन गेटै लाग्छ अब त्यो।
एससी भनेको के होइन, जस्तो नगरकोटको डाँडो, अब हामीले सगरमाथा जस्तो इक्जामहरू दिनु धेरै बाँकी छ, त्यस्तै हो। र यसलाई राम्रो यो भनेको हाम्रो फर्स्ट स्टार्टिङ जर्नी हो।
समय अबको क्षयरोग अन्त्यको भन्ने नाराका साथ विश्व क्षयरोग दिवस नेपालमा पनि चेतनामूलक कार्यक्रम आयोजना गरी मनाइएको छ। नेपालमा क्षयरोग निवारणका लागि 60 वर्षदेखि पहल हुँदै आए पनि अझै निर्मूल भने हुन सकेको छैन।
सन् 1882 मार्च 24मा चिकित्सक रोबर्ट कोचले शरीरमा क्षयरोगको कीटाणु पत्ता लगाएको 100 वर्षपछिबाट आजकै दिनलाई क्षयरोग दिवस मनाउन सुरु गरिएको थियो। नेपालमा क्षयरोग निवारणका कार्यक्रम सुरु भएको 60 वर्ष बढी भइसकेको छ। बजेटकै कुरा गर्ने हो भने चालु आर्थिक वर्षमा मात्र यस कार्यक्रमका लागि 70 करोड रुपैयाँ रकम विनियोजित छ। क्षयरोगको निशुल्क उपचार र औषधिका लागि मात्रै वार्षिक 15 करोड भन्दा बढी रकम खर्च हुने गरेको छ। तर सरकारले यस क्षेत्रमा खासै उपलब्धि हासिल गर्न भने सकिरहेको छैन। रोग निवारणको मुख्य पहलकर्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग क्षयरोग निवारणका लागि सरकारी तथा दातृ निकायबाट कति पैसा खर्च भयो भन्नेसम्म लेखाजोखा छैन। बरु प्रत्येक वर्ष 45,000 नयाँ क्षयरोगीको संख्या थपिने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2074-75मा 32,474 क्षयरोगीको उपचार गरिएको थियो। संक्रमित मध्ये 64% पुरुष र 36% महिला रहेका छन्। कुल मृत्यु हुने रोगमध्ये क्षयरोग 7औं नम्बरमा रहेको छ। नेपालमा दैनिक 18 को मृत्यु यही रोगबाट भइरहेको छ। सरकारले सन् 2016 देखि 2021 सम्ममा नयाँ केस पत्ता लगाउने र उपचार गर्ने रणनीति लिएको छ। नेपालबाट सन् 2050 सम्ममा क्षयरोग निवारण गर्ने तयारी पनि सरकारको रहेको छ। तर क्षयरोगको उपचार सेवा निशुल्क भए पनि रोगीलाई उपचारको दायरामा ल्याउनु नै सरकारका लागि चुनौती बनेको छ। 13,000 बिरामी अझै उपचारको पहुँचभन्दा बाहिर छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
ड्याटसन गो कारको नयाँ मूल्य सार्वजनिक भएको छ। नेपालमा ड्याटसन गाडीको आधिकारिक विक्रेता पायोनियर मोटो कर्पले आइतबार एक कार्यक्रमका बीच ड्याटसन गो गाडीको नयाँ मूल्य सार्वजनिक गरेको हो। कम्पनीले 24,59,000 रुपैयाँबाट सुरु हुने ड्याटसनका गो A0, go T र गो T0 का 3 मोडल नेपाली बजारमा उपलब्ध रहेको जनाएको छ। यी गाडीहरू कम्पनीका थापाथली र उत्तर ढोकाका आधिकारिक सोरुम र नेपालभर रहेका विभिन्न 13 स्थानबाट प्राप्त गर्न सकिने कम्पनीले जनाएको छ। ड्याटसन गाडीमा जापानी प्रविधियुक्त इन्जिन, इन्धन किफायती लगायतका 28 विशेषता रहेको कम्पनीको दावी रहेको छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
आज भएको आइपिएलको दोस्रो खेलमा कोलकाता 6 विकेटले विजयी भएको छ। हैदराबादले दिएको 182 रनको लक्ष्य कोलकाताले 2 बल अगाडि नै पूरा गरेको हो। कोलकाताका लागि नीतिश राणाले 68 रन र आन्द्रे रसेलले 19 बलमा not out 49 रनको विस्फोटक पारी खेलेका थिए। यसअघि कोलकाताले टस जितेर पहिले बलिङ रोजेपछि भुवनेश्वर कुमारको कप्तानीमा रहेको हैदराबादले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 181 रन बनाएको थियो। हैदराबादका लागि डेभिड वार्नरले 85 रन, विजय शङ्कर 40 रन र जोनी वेरस्टोले 39 रनको योगदान गरेका थिए। बलिङतर्फ कोलकाताका आन्द्रे रसेल 2 र पीयूष चावलाले 1 विकेट हात पारे। त्यसैगरी आजको दोस्रो खेलमा दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स भिडिरहेका छन्।
मुम्बईले टस जितेर पहिले बलिङ रोजेपछि दिल्ली ब्याटिङ गरिरहेको छ। श्रेयस अय्यरको कप्तानीमा रहेको दिल्लीको तर्फबाट नेपालका लेग स्पिनर सन्दीप लामिछाने प्लेइङ 11मा पर्न सकेनन्।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले मुलुकमा हिंसाको माध्यमबाट विखण्डन ल्याउन खोज्ने जो कोहीलाई पनि सरकारले नछोड्ने बताउनु भएको छ। विप्लव नेतृत्वको नेकपाप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले सहमतिमा नआए कडा कारवाहीमा उत्रिने चेतावनी दिनुभएको हो। लोकतन्त्रको अभ्यास सुरु भइसकेकाले हिंसाको माध्यमबाट मुलुकलाई विखण्डनमा लैजाने कसैले पनि प्रयास नगर्न प्रधानमन्त्री ओलीको चेतावनी छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले सदनको उपेक्षा गरेको आरोप लगाएको छ। हिउँदे अधिवेशनको अन्तिम बैठकमा बोल्दै कंग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छेदारले ओली सरकारले सदनलाई उपेक्षा गरेको टिप्पणी गर्नुभएको हो। नेता गच्छेदारले सार्वभौम संसदलाई उपेक्षा गर्ने सरकारको शैलीलाई नेपाली काङ्ग्रेसले स्वीकार नगर्ने भन्दै सत्तापक्षलाई जिम्मेवार बन्न सुझाव दिनुभयो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई आइतबारदेखि सुरु भएको छ। परीक्षामा देशभरबाट कुल 4,75,003 परीक्षार्थी सहभागी भएका छन्। आगामी 21 गतेसम्म सञ्चालन हुने परीक्षामा नियमित, ग्रेड वृद्धि र प्राविधिक धारका परीक्षार्थी सहभागी छन्। परीक्षार्थीमध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा छन्। परीक्षामा सबैभन्दा बढी प्रदेश नम्बर 3बाट 1,00,602 र सबैभन्दा कम कर्णाली प्रदेशबाट 35,624 परीक्षार्थी सहभागी भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। आठौं राष्ट्रिय खेलकुदमा सहभागी हुने गैर आवासीय नेपाली टोलीको घोषणा भएको छ। आठौं राष्ट्रिय खेलकुदमा 7 प्रदेश 3 विभागीयसँगै गैर आवासीय नेपाली खेलाडीको टोलीले पनि सहभागिता जनाउन लागेको हो। खेलकुदमा America, Australia, Malaysia, UAE, Macau, Japan र हङकङ गरी 7 मुलुकमा रहेका 24 खेलाडीहरू सहभागी हुँदैछन्। थाइल्यान्डमा लामो समयपछि आम निर्वाचन भएको छ। सन् 2014 को सैनिक कुपछि पहिलो पटक आइतबार निर्वाचन भएको हो। तत्कालीन प्रधानमन्त्री इङलक सिनावात्रालाई सैनिक कु मार्फत बर्खास्त गरिसकेपछिको थाइल्यान्डमा रहेको राजनीतिक गतिरोध यो आम निर्वाचनले अन्त्य गर्ने अपेक्षा गरिएको छ। लामो समयको अन्तरालमा भएको मतदानमा 18 देखि 26 वर्ष उमेर समूहका 70 लाख नयाँ मतदाताको भूमिका महत्त्वपूर्ण हुने अनुमान गरिएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।